लहर आयो बरी लै, साडी लाएर नाच बरी लै लै लै।
अँ यार भने तँलाई त हेर्न, तेरो त बुढोले सबै थोक किनिदिइसक्यो साउनमा। गाउँभरि पनि थाहा छ, सबजनाले हरियो चुराहरू सब थोक लगाएर घुमिरहेको छन् के। मलाई चाहिँ अहिलेसम्म केही लगाइदिएको छैन।
बुढी।
हजुर।
हेर त, तिम्रो लागि मैले साउनको गिफ्ट ल्याएको छु नि।
ए ल ल, राख त एकछिन, म तँलाई पछि फोन गर्छु, एकछिन राख त। हो र? खै हेरौँ त।
तिम्रो लागि छ नि, आज मैले एउटा यस्तो खतरा सरप्राइज ल्याएको छु नि, तिमी तीन छक्क पर्छौ क्या, तीन छक्क, बुझ्यौ नि?
हो र?
अनि तिमी आँखा चिम्ले गरेर हात यस्तो गर, म तिम्रो लागि सरप्राइज सजाइदिन्छु।
हो र? ल, हुन्छ।
ल, हात यसरी गर सिधा है, आँखा चिम्लिने त्यहाँ हेर्ने होइन नि।
घडी खोलिदिउँ त्यसो भए?
हुन्छ, खोलिदेऊ, झन् राम्रो गजब हुन्छ।
के दिने होला साउनमा यति ठुलो सरप्राइज। कति खुसी छु म। छिटो छिटो छिटो।
पख न, मिलाउनु परेन सबै चिजहरू? सबै चिज मिलाउनु पर्छ, सबै गर्नुपर्छ नि त पहिला। ल, हात यता गर त, एउटा हात। पख है, आँखा चिम्लिरह है, म ऐना लिएर आउँछु हेर्नको लागि। ल, अब बुढी आँखा खोलेर, बिस्तारै आँखा खोलेर हेर त ऐनामा। सुन बुढी, मलाई साउन ताउन केही थाहा छैन, मासु चाहियो त चाहियो, यति हो मेरो।
साउनमा मेरो घरमा मासुको गन्ध पनि आउनु भएन, बुझ्यो नि?
किन आउँदैन? किन आउँदैन ह? म मासु लिएर आउँछु, यहीँ पकाउँछु, यहीँ बसेरै खान्छु। तँलाई जे गर्नु छ गरेर जा।
लिएर मात्र आउन, तिम्रो टाउको साउको फुटाइदिएन भने भन्नु। अनि रह्यो मासु सँगसँगै तिमीलाई पनि म फालिदिन्छु यहाँबाट।
लु लु, म पनि हेरौँ त कसरी मलाई फाल्दो रहेछ।
कसरी फाल्छु? यसरी फाल्छु, यसरी, यसरी, यसरी। सबजनाले हरियो चुरा लगाइसक्यो, हरियो साडी लगाइसक्यो साउनमा, अनि त्यसपछिबाट मेहेन्दी पनि कति धेरै लगाइसक्यो। म भने यस्तो कपडामा छु, म पनि जान्छु घर, अनि त्यसपछिबाट साडी लगाउँछु, मेहेन्दी लगाउँछु टक्क लगाएर यहाँ हातमा। के गरेको यस्तो यो?
केही होइन।
होइन ए बुढो, के गरेको यस्तो? साउन त मलाई लाग्नु पर्ने, तपाईँलाई कहाँबाट लाग्यो, हँ? हेत्तेरिका।
अनि के त, तिमीहरू सधैँ लेडिज फर्स्ट, लेडिज फर्स्ट भनेर बुरुक बुरुक उफ्रिन्छौ नि, अनि हामी यसो गेटअपमा आउँदा तिमीहरू किन तर्सिने हो? बडो।
हे भगवान, मेरो बुढा नाग जस्तै गरी फनफन्ती रिसाउँछन्। केटीहरूतिर मात्र ध्यान छ भनेको। अरू त अरू जाँड रक्सी ढोकेर लफङ्गा जस्तै हिँड्छन्। हे शिव शम्भु भोले, बुढाको मन मतिर मात्रै डोले, जाँड रक्सी खाएर मलाई कोठाभित्र चाहिँ नहुले। हे शिव शम्भु भोले, मैले यति नै बोले। जय शिव शम्भु भोले।